नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरूको माग र रौतहटमा 16 वर्षमा पनि निर्माण सम्पन्न हुन नसकेको विद्यालयबारे चर्चा गर्नेछौँ। सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका हुन्। लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिकहरू प्रत्यक्ष मारमा रहेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने उनीहरूको माग छ।
सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न सहजीकरण गर्न माग गरेका हुन्।
अब सार्वजनिक यातायात सहजीकरण गरिदिने सम्बन्धमा उपरोक्त सम्बन्धमा विश्वव्यापी फैलिएको पहिलो चरणको कोरोना महामारी नेपालमा समेत अवस्थित बनाएर महामारी नियन्त्रण भई जनजीवन बिस्तारै सहज तथा फराकिलो हुँदै फेरि कोरोना दोस्रो भेरिएन्ट आएपछि नेपालमा समेत निषेधाज्ञा लागू भएको र सो समयमा सम्पूर्ण सार्वजनिक तथा निजी सवारी साधनहरू अति आवश्यक बाहेक सबै बन्द भइरहेको अवस्था छ। यसरी लामो समयसम्म लकडाउन गराउनु हो भने हामी सार्वजनिक यातायात क्षेत्रमा रहेको यातायात व्यवसायी, मजदुर, कामदार, कर्मचारी थप आर्थिक समस्या भई समग्र देशमा अर्थतन्त्र समेत सङ्कट पर्ने भएकोले तत्काल सार्वजनिक बस सञ्चालनमा सहजीकरण गरिदिन हुन यस सुन्दर यातायात प्रणाली जोरदार माग गर्दछ। लामो समयसम्म लकडाउनको कारणले हामी यातायात व्यवसायिकले मासिक रूपमा ब्याङ्कहरूलाई बुझाउनु पर्ने किस्ता रकम बुझाउन नसकिएको तथा हामी यस क्षेत्रमा आबद्ध भई व्यवसाय गरिरहेको सम्पूर्ण व्यवसायीहरूले सोमा आबद्ध कामदार, मजदुर, कर्मचारी न्यूनतम आवश्यक पुरा गर्न समेत सकिरहेका छैनौँ। हामी सधैँ कोरोनासँग डराउनु र कोरोना विरुद्ध नलड्ने हो भने जुनसुकै क्षेत्रमा आम सर्वसाधारणले रोजीरोटी समेत बन्द भई ठुलो भोकमारी लाग्ने स्थिति आउन सक्छ। हामी व्यवसायिकले पहिलो लकडाउन पछि त दोस्रो लकडाउनमा पनि पूर्ण रूपमा सम्म सतर्कता अपनाई यातायात सञ्चालन गरेको यहाँहरूलाई अवगतै भएको कुरा हो। हामीले व्यवसायिकलाई पनि अझ उच्च सतर्कता अपनाई सार्वजनिक यातायात सञ्चालन गर्न कुरामा कुनै दुविधा छैन। अन्ततः हामी दैनिक गुजारा गरी खाने व्यावसायिक मजदुर, कामदार यस क्षेत्रबाट प्रत्यक्ष मारमा परी विभिन्न अभाव सामना गर्नुपर्ने भएकोले माननीय मन्त्रीज्यू तथा सचिवज्यू समक्ष सार्वजनिक यातायातलाई सञ्चालन गर्न वातावरण बनाई समग्र यातायात पेसामा आबद्ध व्यावसायिक मजदुरहरूको रोजीरोटी चलाउने व्यवस्था मिलाउन सहजीकरण गरिदिन हुन यस सुन्दर यातायात प्रणाली यहाँहरूसँग माग गर्दछ।
लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी तथा श्रमिकहरू प्रत्यक्ष मारमा परिरहेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने उनले बताए। लामो समयसम्म सार्वजनिक यातायात सञ्चालन नभए यसले देशको अर्थतन्त्रमा समेत सङ्कट पर्ने उनको भनाइ छ। उनले उच्च सतर्कता अपनाई सार्वजनिक यातायात सञ्चालन गर्ने कुरामा कुनै दुविधा नराख्न आग्रह पनि गरे।
अरूले जोडबिजोड प्रणालीबाट चलाउन मिल्छ भने हामीले पनि सार्वजनिक सुरक्षा अपनाएर मास्क, सेनिटाइजर, पहिला पनि सुन्दर यातायातले कोभिड आउनुभन्दा अगाडि पनि सार्वजनिक दूरी अपनाउनुपर्छ, कोभिडको सन्देशमूलक कार्यक्रम गरेको, त्यसरी नै हामी गाडी चलाउन सक्छौँ। आम व्यवसायिकले गाडी चलाउन सक्छ, उनीहरूलाई पनि प्राथमिकता दिएर राख्नु पर्यो। सधैँ लकडाउन मात्र गरेर समस्या समाधान हुँदैन भन्ने मात्र। सचिवले के भन्नुभयो भने म यस विषयमा तत्काल सिएसएमसीमा यो पठाएर भए पनि सहजीकरण गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, म सहजीकरणमा अगाडि बढ्छु भन्नु। अब हामीले पटक पटक सबै कुरामा आन्दोलन गर्छु, यो गर्छु भन्नुभन्दा पनि सरकारलाई एउटा सचेत पत्र भएर एउटा सचेत नागरिकको हैसियतमा मिडियाको साथ लिएर हामीले बुझाएका छौँ। त्यो बुझाए पनि उहाँले त्यस्तो गर्नु भएन भने पछि बाध्य भएर अन्य कार्यक्रमहरू त हामी गर्न सकिहाल्छौँ, त्यो त हाम्रो हातमा भएको कुरो। अब केही लागेन भने त नेपाल सरकारलाई चाबी बुझाउने बाहेक अरू उपाय छैन हाम्रो त। सडकमा गाडी ल्याउने, चाबी ल लिनुहोस् भनेर बुझाउने हो। त्यो पनि हामी वाद विवाद गरेर होइन कि अनुरोधको साथ हात जोडेर चाबी लिनुहोस् भनेर त लिइदिनुहुन्छ होला उहाँले। म यसलाई सहजीकरण गरेर अगाडि बढ्छु भन्नुभएको छ। सचिवले पनि सिसिएमसीमा पनि म अगाडि बढ्छु भन्नुभएको भएर अब आश लिउँ, हामी आशै नलिकन अमला उठाउनुभन्दा पहिला सुरु उहाँलाई दिएका छौँ। 24 घन्टा 72 घन्टा हामीले आश लिउँ।
लामो समयसम्म लकडाउन गराउने हो भने सार्वजनिक यातायातका क्षेत्रमा रहेका यातायात व्यवसायी, मजदुर, कामदार, कर्मचारीहरूलाई थप आर्थिक समस्या भई समग्र देशको अर्थतन्त्रमा समेत सङ्कट पर्ने भएकाले तत्काल सार्वजनिक बस सञ्चालनमा सहजीकरण गरिदिन सुन्दर यातायात प्रणालीले माग गरेको छ। ज्ञापन पत्रमा भनिएको छ, लामो समयसम्म लकडाउनका कारण हामी यातायात व्यवसायीहरूले मासिक रूपमा बैंकहरूलाई बुझाउनु पर्ने किस्ता रकम बुझाउन नसकिरहेको तथा हामी यस क्षेत्रमा आबद्ध भई व्यवसाय गरिरहेका सम्पूर्ण व्यवसायमा आबद्ध कामदार, मजदुर, कर्मचारीहरूको न्यूनतम आवश्यकता पूरा गर्न समेत सकिरहेका छैनौँ। हामी सधैँ कोरोनासँग डराउने, कोरोनाको विरुद्ध नलड्ने हो भने जुनसुकै क्षेत्रका आम सर्वसाधारणको रोजीरोटी समेत बन्द भई ठूलो भोकमरी लाग्ने स्थिति आउनेछ, ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै सचिव श्रेष्ठले अब कोरोना संक्रमण घट्दै गएपछि सार्वजनिक यातायात पनि खुल्ने विश्वास व्यक्त गरे। उनले यातायात व्यवसायका मागका बारेमा सीसीएमसी लगायत सम्बन्धित निकायमा कुरा राख्ने प्रतिबद्धता समेत जनाएका छन्।
अब यो बिस्तारै खुल्छ होला जस्तो लाग्छ। अब जसो जसो चाहिँ उपत्यकामा सङ्क्रमण घट्दै गइसकेपछि अब जस्तै 8 गतेबाट अहिले निजी सवारीहरू जोर बिजोर लागू गर्ने भनेर नेपाल सरकारले भनिसकेको छ। यहाँ के काठमाडौँका तिनजना सिडिओ साहबहरूबाट हिजो निर्णय भइसकेको छ। अब यो निर्णय पनि अब यो घट्दै गइसकेपछि तपाईँहरूको सार्वजनिक यातायातमा पनि अब होला, हामीले पनि अनुरोध गरौँला। तर मुख्य कुरो के हो भने मुख्य कुरो चाहिँ कोभिड त घट्नु पऱ्यो नि। यो घट्नलाई तपाईँहरूको त्यत्तिकै रोल छ। तपाईँहरूले त्यहाँ मास्कलाई अनिवार्य गराउने, सेनिटाइजेसन त्यो चाहिँ अनिवार्य प्रयोग गर्ने हो भनेदेखि चाहिँ अब यो घट्छ। अब होइन भनेदेखि अब मान्छेको ज्यानभन्दा ठुलो चाहिँ अब केही पनि नहुने रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि पालना गर्नु होला। ठिकै छ। अब यो तपाईँहरूको कुरो चाहिँ अब हामी सिसिएमसीमा राखिदिउँला।
यसअघि उपत्यकाका प्रशासन कार्यालयले मंगलबारबाट उपत्यकामा जोरबिजोर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीहरूले पनि सार्वजनिक यातायात खोल्नुपर्ने माग गरेका हुन्।
निर्माण कार्य सुरु भएको 16 वर्ष बितिसक्दा पनि श्री जुद्ध उच्च माध्यमिक विद्यालय गौरको छात्रावास भवन हालसम्म निर्माण कार्य पुरा हुन सकेको छैन। भारतीय राजदूतावासको सहयोगमा 2062 साल पुस 14 गते गोर्खा स्काइड क्यान्योन जेभीले छात्रावासको भवन निर्माण कार्य सम्पन्न गर्न ठेक्का भए पनि हालसम्म भवन निर्माण कार्य अधुरो रहेको हो।
निर्माण कार्य सुरु भएको 16 वर्ष बितिसक्दा पनि श्री जुद्ध उच्च माध्यमिक विद्यालय गौरको छात्रावास भवन हालसम्म निर्माण कार्य पूरा हुन सकेको छैन। भारतीय राजदूतावासको सहयोगमा 2065 साल पुस 14 गते गोर्खा स्काई क्यानियन जेभीले छात्रावासको भवन निर्माण कार्य सम्पन्न गर्न ठेक्का सरकारले गरेको भए पनि हालसम्म भवन निर्माण कार्य अधुरो रहेको हो। छात्रावास भवनमा 51 कोठेसहित क्याबिन भवन र कम्पाउन्ड वाल सहित 1,98,80,000 रुपियाँमा ठेकेदार कम्पनीले ठेक्का सरकारसँग गरेको 2064 साल असार 13 गतेसम्म छात्रावास भवन निर्माण सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले छात्रावास भवनको 35% मात्र काम सम्पन्न गरी मूल्य वृद्धि, मधेस आन्दोलन, भूमिगत समूहको चन्दा आतंक लगायत विभिन्न बहाना बनाई भवनको अधुरो काम रोकेर हालसम्म फरार रहे पनि छात्रावास भवनको निर्माण कार्य सम्पन्न गराउन अहिलेसम्म कसैले चासो देखाउन नसकेको आरोप स्थानीय बासिन्दाहरूको रहेको छ। छात्रावास भवनको निर्माण कार्य पूरा गर्न पटक पटक पत्रचार गर्दा समेत अटेर गरेपछि तत्कालीन जिल्ला विकास समिति रौतहटले 2069 साल फागुन 5 गते निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको थियो। देशकै चौथो विद्यालयको रूपमा रहेको श्री जुद्ध उच्च माध्यमिक विद्यालयको छात्रावास भवन हालसम्म नहुँदा गरिब तथा बाहिरबाट पठन पाठनका लागि आएका विद्यार्थीहरू चर्को मूल्य तिरेर कोठा भाडामा लिएर बस्दै आएको विद्यालयका प्रधानाध्यापक चन्द्रेश्वर राउतले बताए।
जुन निर्माण कार्य ठेक्का भएको थियो त्यो झन्डै अहिले 16 वर्ष भइसक्यो। 16 वर्षको अवधिमा अब के कुन कारणले त्यो ठेक्का चाहिँ स्काई, लुम्बिनी र क्यानन जेबीमा त्यो ठेक्का हालेको थियो र त्यो ठेक्का चाहिँ धेरै बिलोमा ठेक्का लिएको थियो ठेकदारले। 16 वर्षको अवधिमा जुन अवस्था जुमाविको छात्रावासको छ त्यो हेर्दा कहाली लाग्दो लाग्छ। तर सरकारको पनि यस 16 वर्षमा केही ध्यान नजानु यो पनि एउटा विडम्बना हो। 16 वर्षको अवधिमा तपाईँ बुझ्नुहोस् कि 11 वर्ष ठिक छ, 11 वर्ष जनप्रतिनिधि विहीन थिए स्थानीय, तर यो 5 वर्षदेखि त स्थानीय सरकार छन्। स्थानीय सरकार भन्नाले सारा पावर स्थानीयमा मेयरमा निहित छ। तर यो छात्रावासको लागि यहाँको मेयरले पनि केही कुरा नउठाउनु यो पनि एउटा शङ्काको विषय हेर्दैछ। राज्य सरकार, सङ्घीय सरकारले त उपेक्षा गरेकै छन्, तर स्थानीय सरकार जुन हरेक पावरले परिपूर्ण छ, पैसा पनि छ, के ठेकदार किन काम गरेन? उसलाई वास्तविकमा कस्ट बिडमा घाटा लाग्दैछ भने ठेका किन पार्नु पर्यो? र ठेका पारेपछि पनि काम नगर्नु यो राज्य सरकारले हेर्ने कुरा हो। या त ठेक्कालाई रद्द गर्नुहोस्, त्यो प्रक्रियालाई अर्को पुनः टेन्डर निकाल्नुहोस्, तर केही प्रक्रिया नभई यो मधेसमा जुन यो श्री जुद्ध माध्यमिक विद्यालय जुन दोस्रो नम्बर छ पुरै नेपालमै, यसलाई एउटा बुझ्नुहोस् न षड्यन्त्रपूर्वक यो कमरेड माधव नेपालको गृह जिल्ला भएको कारणले पनि अब यो सरकारको के नीति छ, 3 वर्ष झन्डै बितिसक्यो, 3.5 वर्ष, अब किन यो जुद्ध माध्यमिक छात्रावास बन्दै छैन? अब यसको कारण त हामीले राज्य सरकारसँग नै सोध्ने हो, यहाँको स्थानीय सरकारसँग नै सोध्ने हो। पटक पटक यसको न्युजमा पनि आयो, तैपनि कुनै वास्ता गरेन। खै के हो यहाँको ब्युरोक्रेट, के हो यहाँका जुन हाम्रा कर्मचारी तन्त्रहरू छन्।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृह जिल्ला रौतहटको गौरमा छात्रावास नबन्नु राजनीतिक खिचातानी भएको स्थानीय चन्द्रकिशोर शाहले बताए।
देखि हाम्रो माधवजीको यो गिरी जिल्ला हो, त्यस कारणले घिचातान, राजनीतिक घिचातानको कारणले अहिलेसम्म छात्रावास बनेको छैन र हाम्रो विद्यार्थीहरू केटाहरूले भाडामा कोठा लिएर यताउति बसिरहेको छन्।
भारतीय राजदूतावासले जिल्लामा ठूलो लगानी गरेर छात्रावास निर्माणका लागि बजेट उपलब्ध गराए पनि विगत 16 वर्षदेखि राजनीतिक चलखेलका कारण छात्रावास निर्माण सम्पन्न हुन नसकेको अर्का स्थानीय विक्रान्त विक्रम नेपालले बताए। विगत 4 वर्षदेखि स्थानीय तह गठन हुँदा समेत कसैले चासो नदिनु गौरकै लागि दुर्भाग्यपूर्ण रहेको बताउँदै नेपालले केन्द्र र सङ्घीय सरकारले समेत चासो देखाउन नसकेको आरोप लगाएका थिए।
विगत 16 वर्षदेखि यो जुद्ध उच्च माध्यमिक विद्यालयको छात्रावास नबन्नुको कारण राजनीतिक दल र स्थानीय सरकारवालाहरूको ध्यानाकर्षण नभएको हुँदा यो छात्रावास बन्न सकेको छैन र यसलाई अब निर्मित गर्न सम्बन्धित निकायले ध्यान दिनु अहिलेको आवश्यकता देखिन्छ। सरोकार टेलिभिजनको लागि रौतहटबाट विकास अग्रवाल।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायीहरूको माग र रौतहटमा 16 वर्षमा पनि निर्माण सम्पन्न हुन नसकेको विद्यालयबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।